वास्तवमा बुद्धि हुने मान्छेले, जो मान्छे राम्रो छ, बुद्धि जसले बुद्धि प्रयोग गर्छ नि त्यसले अरूलाई गाली, अरूलाई नराम्रो कहिले पनि भन्दैन के। उसले दुश्मनलाई पनि आफ्नो बनाएर काम लिन्छ, बुझ्नु भएन? आफूलाई विरोध गर्ने मान्छेलाई पनि उसले आफ्नो बनाएर भोट माग्छ के। त्यो हो नि नेतामा हुने पर्ने खुबी।
किनभने यस्तो हो नि त, नेता कसैको साझे, सरी, नेता कसैको प्रायोरिटी हुँदैन नि त, साझे हुन्छ नि त।
तलको मान्छे तान्न नमिल्ने भयो, जम्मै ग्रिन गर्नुपर्छ, जम्मैमा ग्रिन हान्नुपर्छ,
के गर्नुपर्छ?
जम्मैलाई ग्रिन गर्नुपर्छ। त्यहाँ कुनै पनि त्यहाँ पढेर
सबैलाई गरेछु, केही पनि बाँकी छैन।
तान्न मिलेन नि त यहाँ।
किन मिल्दैन हौ तान्नलाई? तपाईँको के भएको छ कि आइडी खोइ त्यो दाईको जस्तै, त्यो के अरे स्काई दाईको जस्तै तान्न नमिल्ने जस्तो के हुन्छ? जहिले अस्ति पनि त्यही भन्दै हुनुहुन्थ्यो। के अन्त तपाईँलाई कहाँबाट स्क्रिनसट गरेर देखाऊँ?
होइन, तपाईँको त्यो जम्मैलाई ग्रिन, तपाईँले सेटिङमा गएर जम्मै ग्रिन हानिदिनुपर्छ कि मलाई मोडरेटरको चाहिँ फुल एलाउड दिनुपर्छ। तपाईँले
मलाई सिकाउनु अब तपाईँले कलै गरेर, नत्र मैले जानिनँ।
एउटा फुल एलाउड गर्नु भन भने त्यो जम्मैलाई होइन। तपाईँले लेख्दाखेरि चाहिँ अब त्यहाँनिर पिकअप ड्रप अफ भन्ने सबै हेरेर गर्नुहुन्छ नि त। त्यो नगर्ने, सबैलाई ग्रिन गरिदिने, 100% आउँछ। त्यसपछि अनि त्यो मैले त्यो जम्मै कहाँ उ गरेर बसिन्छ र, हामी के मतलब हुन्छ र? त्यो उही मान्छेलाई तान्ने र झार्ने काम त अनि हामीले गर्ने। अनि ल ध्रुवजी, तपाईँलाई thank you so much, यत्रो बेर बसेर हाम्रो रमाजीको लाइभमा बसेर एकदमै मिठो कुरा गरिदिनु भयो।
हजुर
रमाजीलाई सबभन्दा चित्त मतिर भन्दा पनि तपाईँतिर बुझ्यो, तपाईँ त्यसको लागि thank you so much. होइन, फेरि नेगेटिभ नबुझौँ है यसलाई।
होइन होइन, के अरे भनाइमा आफ्नो
के त भन्दाखेरि जहिले पनि ध्रुवजी भनेको यस्तो हो कि बौद्ध मार्गी जस्तो भने ऊ हाम्रो प्रकाश दाईले तान्नु, प्रकाश दाईले तान्नु, प्रकाश दाई माथि आउनु।
तपाईँले तान्न मिल्छ कि हेर्नु त, सबै गरिसकेको छु मैले।
ए मैले तान्नु, अँ मिलो मिलो मिलो, भर्खर मिलो, भर्खर मिलो, सरी सरी, I'm sorry. अब यहाँ यसरी प्रकाश दाई एकछिन नबोली बस्नु है, फेरि आउने बित्तिकै बोल्न पाइँदैन, यहाँ त गफ हुन्छ, गफ भएपछि मात्रै बोल्न अनुमति दिइन्छ।
मैले सबैलाई नमस्ते मात्रै भने।
ध्रुवजी चाहिँ
हस्, नमस्ते।
नमस्ते।
अनि डे वानदेखि नै ध्रुवजी चाहिँ मेरो लागि होइन, मैले जे बोले पनि म त क्रान्तिकारी विचार फेरि एकदम आगो हो क्या म चाहिँ। अनि ध्रुवजीले बाबुजी एकछिन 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 भनेर कुल डाउन गर्ने, मलाई पुरै कुल डाउन गरेर। अनि तर कहाँ यो टिकटकमा भने होइन, हामी कम्युनिटीको यो समाजको लागि ध्रुवजी र मैले जति समय दिएका छौँ नि त्यति समय हाम्रो व्यापार र फ्यामिलीलाई दिएका थियौँ भने आज यो बे एरियाको सबभन्दा धनी व्यक्ति कोही हुन्थ्यो भने ध्रुवजी र म हुन्थ्यौँ, होइन ध्रुवजी?
हो नि राजा।
कस्तो मलाई यो भन्छु, त्यस्तो टाइम दियौँ के हामीले, तर त्यो टाइम चाहिँ हामीले दिएको होइन रहेछ के, बर्बाद गरेको रहेछ। र पनि भन्छौँ केही छैन, समाजको लागि त गऱ्यौँ नि केही न केही त भन्ने लाग्छ कि।
के न के उपलब्धि भयो नि सर, त्यही कराएर त अलि यहाँ अलिकति कम्युनिटी सेन्टर बन्यो, मन्दिर बन्यो, बन्यो नि त सर, बन्यो नि।
लागेरै हो त्यो त। तर त्यो तपाईँको नाम नहोला, मेरो नाम नहोला, तर पनि तपाईँ हाम्रो योगदानलाई
होइन होइन, हामीले नामको लागि गरेको होइन सर, एउटा समाजमा एउटा राम्रो काम गर्नुपर्छ भनेर।
हो, तपाईँ र हामीले जे गरेका थियौँ त्यो सबभन्दा पहिलो त होइन ध्रुवजी, मलाई सबभन्दा याद केमा आउँछ भने हामीले भरत सर र मैले होइन एक एक हजार उठाउन त भनेर सुरु गरेको दिनको याद आउँछ कि त्यो दिन कहाँ नत्र आज यो ठाउँमा पुगिन्थ्यो। एनिवे केही छैन। ल प्रकाश दाई नमस्ते, welcome, स्वागतम।
नमस्ते बब्जी, सर्वप्रथम हाम्रो रमा बहिनीलाई।
अनि दाई अब एउटा प्रश्न तपाईँलाई त त्यसै हाल्नु पर्यो।
हजुर नमस्ते, भन्नुहोस् प्लिज।
चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले 221 आउँछ भनेर निमेश दाईले भन्नुभएको छ, मैले 186 भनेको छु। अनि हाम्रो रमाजीले चाहिँ 155 कति रे भन्नु रमाजी भनिदिनु न, 155 होइन?
हजुर, यसो कल ब्याक आइहाल्छ एक मिनटमा।
मैले भनेकै छुइनँ बाबुजी अहिलेसम्म।
ए भनेको छैन, नभन्नु नभन्नु, 185, 186 होइन होइन, तपाईँ र मैले भने एउटै भाषा, हामी एउटै भाषा बोल्नु
सबैभन्दा पहिलो पार्टी सबैभन्दा पहिलो पार्टी 100% हो। बहुमत सुन्नु न, बहुमत आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीको, अरू कुनैको आउँदैन। तर सबैभन्दा पहिलो पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ भन्ने चाहिँ मैले।
आउँदैन। दुई सुन्नु न, म एउटा कुरो भन्छु, रमाजी र मैले भनेको एउटै भाषा बोलौँ, 186 सिट आउँछ, त्यो कसैले रोक्न सक्दैन, आएन भने कुरा गर्नु त्यस पछाडि, तर आउँछ भन्नु मन लाग्यो। प्रकाश दाइ ल अब तपाईँ बोल्नु, यही हो हाम्रो कुरो।
नमस्ते बब्जी, यहाँलाई पनि नमस्ते। हाम्रो रमा बहिनी लामो समयदेखि एकदम चाहिँ रसाकसीमा लागिराख्नु भएको हुन्छ, म सुन्छु, खुसी लाग्छ। यहाँहरू सबैलाई म सम्मान गर्दै पहिलो र अग्र पङ्क्तिमा हुन्छ र देश निर्माण गर्छ, चलाउँछ, यसमा हामी ढुक्क बनाउँ। अहिले हामीले पहिला इक्जाम दिने हो सर, इक्जाम दिइसकेपछि रिजल्ट भनेको इक्जाम पछाडि हामीले आशा गर्ने हो। अझै पनि हामी के छौँ भन्दा थोरै पनि समय हामीलाई के को छ, प्रिपेयरको छ। इक्जाम दिन हामी तयारी छौँ। त्यो तयारी अवस्थाको लागि थोरै थोरै समय भए पनि हाम्रो आमा बुवा दाजुभाइ दिदी बहिनी जसले हिजो किसान काम गर्नुभएको थियो उहाँहरूले चाहिँ राम्रो गहुँको बारीमा काट्ने, राम्रो धानको बारीमा काट्ने, राम्रो मसुरो उखल्ने, अरू छोड्ने थिएन। आली कान्ला ढलेका पडेका ती बाला साला चुडिएका तिनलाई पनि उठाएर एक ठाउँमा जम्मा गरेर राखेर ठुलो रास बनाएर लास्टमा चाहिँ त्यसलाई दाइँ हालेपछि अलिकति धेरै उत्पादन लिन सक्नुहुन्थ्यो। मनज्ञ त्यही हो, अझै पर्सिसम्म छ। अब अहिले बोल्ने कुरा त छैन, अब नागरिकले बुझिसकेका छन्। त्यसमा हामीले धेरै प्रस्ट्यायौँ भने पनि हामीले हातलाई र खुट्टालाई आँखाले देखिने ठाउँमा सिसा हेरे जत्तिकै हुन्छ। सिसा हेर्ने भनेको आफ्नो आँखाले नदेख्ने ठाउँलाई मात्रै देखाउनको लागि सिसा हेर्ने हो। अब मेची टु महाकाली हिमालदेखि पहाड सबै चाहिँ एकदम चाहिँ लहर चलेको छ। अब चाहिँ यो भन्दा धेरै त मैले के भनौँ, मभन्दा जान्ने बुझ्ने अग्रजहरू यहाँहरू हुनुहुन्छ सबै। पक्कै देशले के चाहेको छ त त्यो अवस्थामा हिजोदेखि अहिले र भोलि पनि निरन्तर लाग्नेछन् भन्ने मलाई आशा बोकेको छु। अहिले विश्व के छ, जुङ्गाको लडाइँ छ र अशान्ति अशान्तिमा गएको छ। देशलाई शान्ति ल्याउनको लागि र नयाँ युवा जेनेरेसनलाई चाहिँ ठाउँ दिनुपर्छ। पक्कै पनि हिजोको त्यो देख मैले भनिनँ अहिले भर्खरै एउटा मिराज भाइ भन्ने हामीले हिजो पहिला सुरुदेखि नै भनेको थियौँ यो मान्छे फरवर्ड मान्छे हो भन्ने। अब उहाँले चाहिँ जेनजी आन्दोलन गर्ने रे गर्नुभयो अरे, काङ्ग्रेस र एमाले सरकार थियो, तर अहिले गएर उहाँ फेरि काङ्ग्रेसमा गएर समाहित हुनुभयो अरे। ल हेर्नुहोस् त, अब यस्ता यस्ता छन्, खरिद बिक्रीमा देश चलेको छ। प्लिज देश निर्माण गर्ने नै हो भने हामी खरिद बिक्री हुनुहुन्न। इज्जत ठुलो कुरा हो, पैसा ठुलो कुरा होइन। तपाईँ हामी सिङ्लो छौँ, भाँचिएका छैनौँ, टुक्रेका छैनौँ, गरेर खान सक्ने छौँ। हामीलाई सरकारले राज्यले के गरोस् भन्दाखेरि काम गर्ने बानुपर्छ भन्ने छैन। रासोपाका साथीहरू कोही आशावादी छैनौँ हामी, हुनु हुँदैन। किन भन्दा देश समृद्धि होस्, तपाईँ हामी सबैभन्दा माथि देश हुनु पर्यो। सबैभन्दा देश माथि भयो भने त्यो देशको छत्र छायामा बस्छौँ, हामीलाई राम्रै हुन्छ। कुनै पनि रोपेको बिरुवाको जरामा पानी हाल्यौँ भने त्यो माथि पातसम्म पनि लाग्छ। त्यो पातमा लाग्नु भनेकै तपाईँ हामी हो, सबै हामी छहारीमा छौँ। त्यसकारण एउटाले देशलाई राम्रो सही बाटो नेतृत्व लियो भनेपछि अथवा एउटा गाडीमा सवार व्यक्ति ड्राइभरले राम्रो चलायो भने गन्तव्यमा सबै मान्छे पुग्छ। तर एउटा ड्राइभरले मिस्टेक गर्यो, गलत चलायो भने सबैको सपना चकनाचुर हुन्छ। हामीले धानको बिउ बदल्छौँ, गहुँको बिउ बदल्छौँ, कुखुरा चाखुराको बिउ बदल्छौँ, गाई भैँसीको बिउहरू बदल्छौँ र ड्रेसहरूदेखि लिएर संसारमा सबै कुरा हामी बदल्न चाहन्छौँ। तर नेतृत्व पङ्क्ति देशलाई निर्माण गर्ने राम्रो व्यक्ति किन बदल्दैनौँ भन्ने नै दुःख लाग्छ मलाई। सबैभन्दा मेरो प्रमुख मुद्दा, प्रमुख एजेन्डा, प्रमुख विचार भनेको यही हो। सबै कुरा हामी बदल्न खोज्छौँ, तर नेतृत्व, हामी हिजो सानो बच्चा थियौँ, त्यो बच्चा हुँदा अब सानसानै उमेरमा गृहमन्त्री सेरे भन्ने सुनेका थियौँ, शेरबहादुर देउबा सुनेका थियौँ। अहिले सेरे भएर गयो बिचरा, अहिले सेरे भएर प्लेनमा झुन्डिएर कुटाइ खाएर गए भनेपछि त्यो अवस्था अब नआओस्। अब नागरिक चुप लागेर बस्नेवाला पनि छैनन्, छोड्दैनन् पनि। त्यही भएर उहाँहरूले आफू साइड लागेर राम्रो व्यक्तिहरूलाई ल ठिकै छ त भाइ छोराहरू पछाडि आउनु भएको छ, राम्रो मान्छे आउनु भएको छ, तपाईँहरू नेतृत्व गर्नुहोस् न त, के फरक पर्छ र आखिर जसले भनी देश बनाउने हो, चलाउने हो, सधैँ हामीले मात्रै होइन, तपाईँहरूले पनि सक्नुहुन्छ भने चलाउनुहोस् न त, तपाईँहरूको पनि हेरौँ न त 5 वर्ष भनेर। अब सबै स्वीकार्ने बेला आएको छ, उहाँहरूले भित्र अन्तरात्मा मनबाट सबैले स्वीकारिसकेका छन्। अब बाहिर बाहिर त एउटा के छ भन्दाखेरि यो दायाँ हालिसकेपछि अथवा त्यो स्यालको रोइलो मात्रै हो, बाहिर स्याल अलिअलि चाहिँ भोग्नै पर्छ। किन भन्दाखेरि त्यो।